उसो भए आजभन्दा 5 वर्ष अगाडि उठ्ने बिपि बजगाईं चाहिँ कहाँको रहेछ त हौ? क्वेसन चाहिँ त्यहाँ पनि त उठ्छ, होइन र? अन्त दार्जिलिङको हो अमर लामाज्यू र खरसाङबाट विधानसभा चुनावमा किन अमर लामाज्यूलाई भन्छ? दार्जिलिङ चाहिँ कुन चाहिँ क्षेत्रमा पर्छ त? मलाई लाग्छ अमर लामाज्यूलाई नै भोट दिनुपर्छ, किन भन्दाखेरि उहाँ जस्तो अर्को नेक्स्ट उम्मेदवार त सायद नै छैन पनि।
यहाँ आज साथ दिनको निम्ति आइरहनु भएको छ, किन चाहिँ अमर लामालाई भोट हाल्नुपर्छ भन्ने लाग्छ?
नमस्कार है। किनभने हाम्रो जुन प्रार्थी हाम्रो भारतीय प्रजातान्त्रिक मोर्चाले जुन उम्मेदवार दिनुभएको छ, श्रीमान अमर लामाज्यू, मलाई लाग्छ अमर लामाज्यूलाई नै भोट दिनुपर्छ, किन भन्दाखेरि उहाँ जस्तो अर्को नेक्स्ट उम्मेदवार त सायद नै छैन पनि। उहाँलाई जुन प्रकारको टक्कर दिने जुन उम्मेदवारहरू थुप्रै छ खरसाङबाट उठेको।
वन्दना राईहरू, सोनाम लामाहरू पनि उठाइदिरहेको छन्।
तर हाम्रो अमर लामाज्यूमा धेरै एउटा खासियत छ। अहिले खरसाङ जुन प्रकारको तपाईँले यहाँ जनसाधारणको भिड देखिराख्नु भएको छ, यो भिड त्यसै होइन नि त। यहाँ सबै अमर लामाज्यूलाई, हाम्रो अनित थापाज्यूलाई माया गरेर आउनेहरू र यो पालिको भोटमा चाहिँ हाम्रो अमर लामाज्यूलाई नै एकदमै जिताउने पार्टी नै, हामी उहाँको सपोर्टमा नै छौँ। किन भन्दाखेरि हामी यसपालि चाहिँ हाम्रो भोट चाहिँ हाम्रो क्षेत्रीय, हाम्रो अस्तित्वलाई बचाउने भोट हो। त्यसले गर्दाखेरि हामी अमर लामाज्यूलाई जिताउनै पर्छ भन्ने पक्षमा चाहिँ यसपालि चाहिँ हाम्रो खरसाङबाट चाहिँ हाम्रो सबै जनसाधारणको यही विचार छ र यस्तो छ कि अब यो विचार चाहिँ साँच्चै नै हामी जित्छौँ होला भन्ने पोजिटिभ नै छ माइन्ड।
उनी यस्तो छ नि, उनी त बाहिर दार्जिलिङबाट आएर खरसाङमा उठिरहेको छ भन्ने कुराहरू पनि त आइरहेको हो नि त।
उसो भए आजभन्दा 5 वर्ष अगाडि उठ्ने बिपि बजगाईं चाहिँ कहाँको रहेछ त हौ? क्वेसन चाहिँ त्यहाँ पनि त उठ्छ, होइन र? अन्त दार्जिलिङको हो अमर लामाज्यू र खरसाङबाट विधानसभा चुनावमा किन अमर लामाज्यूलाई भन्छ? दार्जिलिङ चाहिँ कुन चाहिँ क्षेत्रमा पर्छ त? सोच्नुपर्ने कुरा हो नि त, होइन? अनि त्यसले गर्दाखेरि अमर लामाज्यू चाहिँ दार्जिलिङ होस् चाहे खरसाङ होस्, हुनु त ऊ अन्डर जिटिएकै त हो, होइन? अन्त आजभन्दा 5 वर्ष अगाडि जितेको जुन एमएलए थियो हाम्रो बिपि बजगाईं ऊ त कहाँ थियो? जितेर न त हामीले उसलाई कहिले देख्यौँ न भेट्यौँ। त्योहरू त हाम्रो प्रत्यक्ष समक्ष आँखाको अगाडि नै हाम्रो प्रार्थी त उम्मेदवार हाम्रो प्रार्थीज्यू त भइराख्नु भएको छ। त्यसले गर्दाखेरि मलाई लाग्दैन कि ऊ बाहिरको हो भन्ने जुन प्रकारको यो कुराहरू उठिरहेछ, यो सबै अफवाह नै हो।
के आश राख्नुपर्छ यदि अमर लामा जितेर विधायक, खरसाङको विधायक बनिहाल्यो?
खरसाङ एउटा राम्रो खरसाङ, सुन्दर खरसाङ बनाउनुहुन्छ होला, होइन? त्यसपछि अब जुन हाम्रो क्षेत्रीय बचाउने कुराहरू छ, किन भन्दाखेरि क्षेत्रीय बचे आफू बाँचे त अरूलाई बचाउनु सक्छ भन्ने कुरा हाम्रो सोचाइ छ, यही नै छ। हाम्रो क्षेत्रीय बचाउनुहुन्छ उहाँले।
के लाग्छ, उहाँले जित हासिल गर्छन्?
अभियसली, मैले भन्नै पर्दैन, आजको भिडले बताउँछ कि यो हाम्रो जित चाहिँ निश्चय छ भनेर।
तपाईँको नाम भन्नुहोस्।
मेरो नाम प्रियङ्का तामाङ हो, म ward number 20।
हुन्छ, thank you.
Thank you.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.